एकैछिन अगाडि चाहिँ मैले जुन एउटा पोस्ट गरेको थिएँ, लाचिमपाटमा चाहिँ एकजना मान्छे ढलेको थियो होइन। त्यहाँनिर प्रहरीको भ्यान पनि थियो, तर प्रहरीको भ्यान भए पनि प्रहरीहरू त्यहाँ त्यो मान्छेलाई छोइरहेको थिएन, कसैले पनि छोइरहेको थिएन। किन नछोएको भन्दाखेरि अब यस्तो बेलामा अब के कहाँको मान्छे हो, के भएर ढल्या हो, छुनु भएन भनेर। अनि अरू त्यहाँ उभिने मान्छेहरूलाई पनि अलिक टाढा टाढा बस्नु भनिरहेको थियो, त्यो ठिकै पनि हो। अनि उनीहरूले चाहिँ त्यो पिपी लगाएको प्रहरीहरू चाहिँ हामीले बोलाएको छौँ, आउँदैछ भन्यो। अर्को भ्यान आयो, तर पिपी केही पनि नलगाएको, सेम त्यस्तै उनीहरू जस्तै ड्रेस लगाएको आयो, ती बिचराहरूसँग छैन पनि होला। अनि फेरि मैले अब धेरै ढिला भइसकेको थिएँ होइन, बिचरा मान्छेको सास चलिरहेको थियो, बाँच्छ होला, बचाउनु नै ठुलो कुरा हो भनेर मैले फेरि टिचिङ हस्पिटलमा आफ्नो हिसाबले कल गरेँ। टिचिङको इमर्जेन्सीबाट फेरि एम्बुलेन्सकोमा दिनु भन्यो, अनि उहाँलाई फोन गरेँ। अनि उहाँकोबाट नि हुन्छ पठाइदिन्छु भनेर फोन राख्यो, अनि पठाइदिएन होइन। फेरि मैले कल गरेँ, कहाँ तपाईँले भन्नु नै भएन भनेर फेरि अर्कोले उठायो कि के हो त्यो पनि थाहा छैन है। अनि त्यसपछि फेरि मैले प्रशासन प्रमुख सरको नम्बर थियो कि टिचिङको, उहाँ सरलाई फोन गरेँ, माधव घिमिरे भन्ने सर। अनि उहाँ सरले चाहिँ ल म एकचोटि सोध्छु भन्नुभयो, राख्नुभयो। अनि यत्तिकै अब कति ठाउँमा 103मा फोन गरेँ। 103मा फोन गर्दाखेरि पनि अब त्यसै ढले मान्छेलाई त कसरी ल्याउने, कहाँ लाने, त्यहाँ प्रहरीलाई नै भन्नु, 100मा भन्नु, यता भन्नु उता भन्नु भन्यो होइन। त्यसपछि मैले सोचेँ अब के गर्ने त, अनि पुलिसहरू त यत्तिकै रमी त हेरेर बसिरहेको छ होइन, अब उनीहरू केही गरिरहेको छैन, अब मान्छे सास फेरिरहेको छ, सिरियस होला, अब केही भयो होला भन्ने भयो। अनि त्यसपछि केही नलागिसकेपछि अर्को भ्यान प्रहरीहरू आयो, अलि धेरै प्रहरीहरू भयो। अनि एउटा प्रहरीले चाहिँ त्यो हिँडिरहेको रित्तो एम्बुलेन्स रहेछ, त्यसलाई रोक्यो कि। अनि त्यो एम्बुलेन्स रोकेपछि त्यो भाइहरू बिचरा दुईवटा भाइ रहेछ सानो एम्बुलेन्समा, त्यो सब वाहन जस्तो एम्बुलेन्समा होइन। अनि तिनीहरूसँग पनि पिपीहरू के पनि रहेन रहेछ क्या। अनि त्यसपछि केही पनि छैन, पिपी पनि छैन। अब त्यो भाइहरूलाई चाहिँ छो छो भन्छ है पुलिसले, अनि आफू चाहिँ लट्ठीले मात्रै छुन्छ। अनि त्यो बिचरा भाइले भन्छ म एक्लै त कहाँ उचालेर हाल्न सक्छु र सर भन्छ। अर्को भाइ साइड लागेको, अनि के गर्ने, त्यो पुलिसले छुँदै छुँदैन। त्यसपछि त्यो एकजना साथीले चाहिँ के भन्नुभयो भने त्यो ढाडको यतापट्टिबाट पानी हालिदियो भने त्यो मान्छे एकचोटि उठ्छ कि चलमलाइरहेछ भनेर ढाडमा यतामा यस्तोमा पानी हालिदियो कि मिनरल वाटरको बोतलले, त्यो मान्छे झुरुक्क उठ्यो कि है। जुरुक्क उठेर त कस्तो मुख छाड्यो होइन। अनि थाहा भइहाल्यो त्यो मान्छेले ड्रिङ्क्स गरेको रहेछ, ड्रिङ्क्स गरेर सुतिरहेको रहेछ त्यत्रो बेर होइन। हामी चाहिँ सबै अनि त्यसपछि अब ठिकै छ यो केस त उसले ड्रिङ्क्स गरेर रहेछ। त्यसपछि त्यो मान्छे घर आफै लड यस्तो हल्लिँदै हल्लिँदै घर गयो होइन। यो केस त त्यो मान्छे ड्रिङ्क्स गरेको रहेछ। यदि कुनै सिरियस केस हुन्थ्यो भने कोही मान्छे बाटोमा हिँड्दा हिँड्दै एउटा कुनै ब्लड प्रेसर या कुनै पनि कारणले प्रेसर हाई भएर या केही पनि कारणले ढल्थ्यो भने कसैले पनि छुँदो रहेन रहेछ, कुनै पनि प्रहरी कसैले पनि छुँदैन, एम्बुलेन्स आउँदैन, कुनै हस्पिटलले बिरामी लिन मान्दैन रहेछ भन्ने कुरा चाहिँ यो केसबाट थाहा भयो। अब शुक्रराज टेकु हस्पिटल, पाटन हस्पिटल, वीर हस्पिटलले मात्रै सबै बिरामी नेपालभरका सबैलाई राख्ने कुरा भएन। अब केही गरी कुनै अरू केसको बिरामी पनि लिन नमान्दो रहेछ भनेर चाहिँ थाहा भयो के यो केसले चाहिँ। अब यो चाहिँ हाम्रो हेल्थ सिस्टम, हाम्रो जुन स्वास्थ्य संस्था र यो प्रहरी बिचको एउटा कोअर्डिनेसन हुनुपर्ने। अब प्रहरीहरू पनि त्यस्तोमै जुन केही रेस्क्यु होइन, इमर्जेन्सी हेल्थ इमर्जेन्सी भएकोलाई रेस्क्यु गर्नुपर्ने यस्तो केसमा चाहिँ उनीहरूसँग तालिम नभएको कि उनीहरूसँग पिपी नभएको कि के नभएको थाहा छैन। तर भोलि यही घटना, अब आज त त्यो मान्छे ड्रङ्क रहेछ होइन, भोलि यही घटना कुनै मान्छेलाई भयो भने, कोही मान्छे बाटोमा यसरी ढल्यो भने, बिरामी पर्यो भने कसैले पनि नलैजाने त उसलाई, कसैलाई छुन पनि नदिने, प्रहरीले पनि नछुने, अनि त्यसपछि पिपी लगाएको मान्छे पनि नआउने, कुनै हस्पिटलमा कल गर्दा एम्बुलेन्सहरू पनि नआउने, कस्तो कस्तो के अब यो हाम्रो देशको स्वास्थ्य स्थिति, अहिलेको स्वास्थ्य अवस्था। कति तयारी गरेको छौँ भनेको छ, दिनदिनै भाषण छाँटेको छ। एउटा मान्छे बाटोमा ढल्यो भने केही पनि आउँदैन, कोही पनि आउँदैन, एउटा एम्बुलेन्स पाइँदैन होइन। अब टिचिङ हस्पिटल सरकारीमै कल गरे हो, त्यहाँ पनि पाएन। 102 भन्छ फ्री नम्बर एम्बुलेन्सको, खोइ त्यहाँ पनि गरे हो आएन। प्रहरीको ताला होइन, खोइ छुँदा पनि छोएन, लट्ठीले छोइरहेको थियो। भनेपछि आजको यो घटनाले चाहिँ एकदमै एकदमै स्तब्ध बनायो। सबैजना आफ्नो केयर आफै गर्नुहोला सकेसम्म। यो बेलामा चाहिँ बिरामी हुनै नपरोस्। तपाईँ तरकारी नै किन्न जाँदाखेरि नै यसो फर्केर आउँदा काहीँ ढल्नुभयो भने तपाईँलाई कसैले छुनेवाला छैन।
त्यो कारणले अरू कुनै कारणले केही भयो भने तपाईँलाई अहिले एम्बुलेन्स लिन आउनेवाला छैन। आफ्नो केयर एकदमै राम्रोसँग गर्नुहोला, यही भन्न चाहन्छु। धन्यवाद।